म चाहिँ त्यहाँ उपरकोट जान्छु, त्यो माथि जान्छु। यो चाहिँ उपरकोट, ए तलैदेखि पुरै गरे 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 यहाँ माथिसम्म छ। त्यहाँ माथि जान्छु। हात्ती भाडो, हात्ती भाडो। यो चाहिँ उपरकोट, यो चाहिँ भट्टाकाटियाको सबैभन्दा अग्लो, गाउँभित्रको सबैभन्दा अग्लो डाँडो हो। यहाँबाट चारैतिर देखिन्छ क्या, यता पनि देखियो, माथि पनि देखियो। अब तलको गाउँ नदेखिने त कुरै भएन, फेरि पारी पनि देखियो। चट्ट यसरी पारी पनि हेर्न मिल्यो, तल पनि हेर्न मिल्यो। यस्तो दामी डाँडो छ कि यो, होइन, पर्यटकीय स्थल जस्तो कि एकदम गाउँको बिचमा चारैतिर देखिने क्या, यस्तो छ। म एकछिन यो राख्छु, ल हेर्नु कहाँ कहाँ देखिन्छ म देखाउँछु है। एकदमै सेन्टरमा छ यो। तपाईँले गुगल म्याप गरेर पनि हेर्न सक्नुहुन्छ। भट्टाकाटिया पुरन हाउस भट्टाकाटिया हाल्ने बित्तिकै यो डाँडो देखिहाल्छ कि। मेरो घर ऊ त्यहाँ देखाउँछ, मेरो घर चाहिँ। ल हेर्नु, भ्यू हेर्नु न पहिला, पुरै रामरसुन पुरै देखाउँछ। ए यस्तो छ कि अहिले उताबाट सूर्य भएको कारणले तल देखिँदैन, कालो देखिन्छ, तर त्यहाँको पनि दामी गाउँ देखिन्छ। अनि यो चाहिँ हाम्रो 360। कहाँ आएको त बाजे? कहाँ आएको त? ए यो हाम्रो पूर्णचन्द्र सेकेन्डरी स्कुल हो। यो चाहिँ भट्टाकाटिया हेल्थ क्लिनिक यस्तो छ। जहाँ पनि देखिने डाँडो पुरै 360। ऊ त्यो चाहिँ बाटुला सेन, अनि यो चाहिँ नेटाकोट। उता पारीको चाहिँ के अरे त्यो चाहिँ ठ्याक्कै थाहा भएन, तर रामरसुनभित्रै पर्छ त्यो सायद। अनि यो चाहिँ हाम्रो पातल रामरसुन 5, वडा नम्बर 5 हो त्यो। अनि ऊ त्यो चाहिँ रामरसुन पर्यटकीय क्षेत्र हो त्यो पुरै माथि पाटन। अनि यो चाहिँ भट्टाकाटिया भइहाल्यो। यो चाहिँ हाम्रो रोल्ते। अनि पारीको चाहिँ त्यो पुदु निभावी हो, तलको चाहिँ पुदु भइहाल्यो। यो सेरा यस्तो छ, हेर्नु दामी छ। 360 डिग्री भ्यू भने यसैले भन्छ होइन। यहाँ चाहिँ सामुदायिक वन छ तल। यो चाहिँ हाम्रो अब निजी मैदान भए पनि यहाँ चाहिँ अब खेल खेल्ने चाहिँ यताउति हुन्छ, भलिबल क्रिकेटहरू त्यही ग्राउन्डमा खेलिन्छ। त्यो चाहिँ फेरि उतापट्टिको चाहिँ त्यो छ नि स्कुल, त्यो स्कुल चाहिँ श्री श्यामसुन्दर प्रावि हो त्यो। हामी 5 क्लाससम्म पढेको स्कुल हो भने 5देखि माथि उयो स्कुलसम्म पढ्यो। तर अहिले चाहिँ त्यो स्कुलमा 3 क्लाससम्म मात्रै पढाइ हुन्छ भन्ने सुने हो। यहाँ पूर्णचन्द्रमा चाहिँ +2सम्म पढाइ हुन्छ। हेर्नु ल, पूर्णचन्द्र र हाम्रो श्यामसुन्दर प्रावि चाहिँ एउटै फ्रेममा। अनि अर्को स्कुल पनि छ हो त्यहाँ, फेरि नेटाकोट पनि एउटै फ्रेममा। ल हेर्नु, चारवटा स्कुल एउटै फ्रेममा। सायद बाटुला सेन पनि पर्छ होला, कहाँ हो स्कुल थाहा भएन। यो नेटाकोट, यो पूर्णचन्द्र, ऊ यहाँको पुदु, अनि यो चाहिँ श्यामसुन्दर। त्यस्तो छ, चारवटा स्कुल एउटै फ्रेममा हो त्यसलाई। अनि म नेटाकोटको सोनानी गाउँ पनि देखाउँछु है तलबाट। यो डाँडो एकदम बवाल छ कि, तल चाहिँ पुरै गरै गरा छ, यहाँ उतापट्टि धेरै धेरै छ।
बेलुकाको टाइम छ लगभग लगभग साँझतिरको, अहिले 4:30 भयो, बेलुकाको 4:30 भइसक्यो। अनि यहाँ हाम्रो पूर्णचन्द्र हुने हाम्रो सनानी गाउँ, यो एकदमै दामी गाउँ भएको, घर भएको गाउँ हो त्यो, दामी छ त्यस्तो छ। यहाँ अरिङ्गालको गोला रहेछ कहाँनिर भन्दाखेरि उ यहाँनिर अरिङ्गालको गोला। यो जम्मै सामुदायिक वन हो, यो चाहिँ जम्मै सामुदायिक वन हो। अनि त्यो चाहिँ यता भट्टाकाटियाका भनौँ न अब नाइतोला गाँखे त्रोल्तेको चाहिँ पाखा भिर, घाँस काट्ने भिर, त्यो जम्मै तलदेखि माथिसम्म। यो चाहिँ हाम्रो भट्टाकाटियाको नेपाल टेलिकमको पावर हाउस यो त्यो चाहिँ त्यो डाँडामा नेपाल टेलिकमको पावर हाउस छ। पावर हाउस मात्रै छ त्यहाँ। अब फोन गर्नलाई सजिलो छ, तर हाम्रो 4G data चाहिँ काम गर्दैन। भट्टाकाटियाभरि कहीँ पनि अब खासै काम गर्दैन होइन, सबैको फोनमा काम गर्दैन, कुनै कुनैमा चल्छ। त्यो चाहिँ अलिकति सुधार्नुपर्ने देखिन्छ। अब सबैको मोबाइलमा चल्यो भने त सजिलो नि त, घरै बसेर मजाले बसी बसी डाटा चलाउन सक्यो। अब डाँडा काँडा चढ्नु पऱ्यो भने पनि चल्दैन क्या। यहाँ चाहिँ यहाँनिरै छ लगभग हाम्रो यो एक किलोमिटर टाढा होला म बसेको ठाउँ र त्यो, त्यही पनि चल्दैन डाटा। अनि त्यो चाहिँ एउटा समस्या छ। कसै कसैको मोबाइलमा चाहिँ चल्छ, फेरि त्यही नेटवर्कले त्यहाँ पारी सनानी गाउँ छ नि, ठ्याक्कै यो लाइनमा काम गर्छ, यहाँनिरैबाट सिधा तल ठ्याक्कै सनानी गाउँदेखि डाइरेक्ट पर्छ कि के पर्छ खै कुन्नि के भयो र चल्छ, एकदम फास्ट चल्छ त्यहाँ चाहिँ, यहाँ चाहिँ चल्दैन, समस्या त्यो भयो। मैले खास देखाउनु खोजेको यो डाँडाबाट देखिने दृश्य हो गाउँको होइन। बिहानको टाइम अथवा दिउँसोको टाइम थियो भने पुरै चारैतिर देखिन्थ्यो। अहिले उता पश्चिमपट्टि चाहिँ खासै, पश्चिमपट्टि खासै अब सूर्य ठ्याक्कै डाइरेक्ट यतापट्टि पऱ्यो अनि त्यतापट्टि अँध्यारो, यतापट्टि चाहिँ सूर्यको घामले किरणले गर्दा डाइरेक्ट देखाएको छ। अनि यहाँनिर पनि फेरि दुईवटा पातल छ, उयो तलको पातल, यो माथिल्लो पातल, त्यस्तो छ। दामी छ, तर मौसम धेरै सफा छ, 2 दिन भयो सफा छ। त्योभन्दा अगाडि अलिकति मौसम बिग्रिएको थियो, पानी परेर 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 गइरहन्थ्यो है। हेर्नु त्यो डाँडाबाट जहाँ हेर्नु मन छ त्यहीँ देखिन्छ है, जहाँ हेर्नु मन छ जता हेर्नु मन छ त्यहीँ देखिन्छ। लगभग रामरसुन गाउँपालिका पुरै देखिन्छ यहाँबाट। उता पारीको भैरी हो, यतापट्टि चाहिँ दुधे विष्णु, माथिको चाहिँ के हो त्यो ठ्याक्कै थाहा भएन, आगो बलिरहेको ठाउँ। अनि यो चाहिँ लेखागढ, यो हाम्रो वडा नम्बर 1 को लागि चाहिँ पानी ट्याङ्की हो यो चाहिँ। यसको पनि छुट्टै कथा छ। स्थापना लगभग 2057 सालतिर भएको होला सायद त्यो। 57 भनेको म जन्मनुभन्दा 3 वर्ष अगाडिको ट्याङ्की हो त्यो स्थापना भएको। ठाउँ चाहिँ दामी छ, एकदम सेन्टरमा डाँडो होइन, एकदमै मनोरम दृश्य देखिने यहाँबाट, रमाइलो छ दिवस। गाउँलाई एकदमै सुन्दरता दिने एउटा डाँडो यो पनि हो। खुसी लाग्छ क्या यस्तो भयो भने, आफ्नै गाउँमा छ होइन। यहाँ चाहिँ यो पुरानो हेर्नु है पावर हाउस, माथि त्यो पावर हाउस भनेको थिएँ नि मैले, त्यो पावर हाउससम्म पुर्याउने यो राष्ट्रिय लाइन हो, विद्युतको राष्ट्रिय लाइन हो। यो पहिलाको चाहिँ यस्तो भयो, यो लोकल लाइन थियो, यो चाहिँ अब गइसक्यो, यसको कामै छैन, यसको काम छैन। यसको चाहिँ एकदमै अहिले पनि पावर गइरहेको त्यहाँ, ए पोल पोल ठोकेर यसरी तलदेखि ल्याएर दुई दुईवटा ठाउँ छ। पहिलाको चाहिँ काम छैन, पहिलाको लाइन त्यत्तिकै गयो, पोलहरू पनि यत्तिकै छ, खिया सिया लागेर गइसक्यो त्यो। यो चाहिँ अहिले पनि चलिरहेको, यो कालो तार छ, पहिलाको नाङ्गो तार थियो यो, त्यस्तो थियो। ल हेर्नु, यो चाहिँ हाम्रो बाइपुदो डाँडा, वडा कार्यालय पनि त्यहीँ छ, स्वास्थ्य चौकी पनि त्यहीँ छ हाम्रो, अनि सहकारी पनि हाम्रो भट्टाकाटियाको सहकारी पनि त्यहीँ छ।
जस एकदम सेन्टरमा पर्छ, त्यसैले त्यहाँ एकदमै सबै भटाकाटियावासीहरूलाई चाहिँ सजिलो हुन्छ क्या। अलिकति टाढा भनेको राख्ने टुरिस्ट र उता भैरी पारी भैरीदेखि आउने मान्छेहरूको लागि हो। तर अरू अन्य यहाँको पुदु भयो, गाँखेत नाइतोला, रोल्ते परिवन, गलेसिनको लागि चाहिँ एकदमै सजिलो छ। जस यस्तो छ, ठाउँ यस्तो छ हेर्नु। यसका काखहरूमा सानसाना गुफाहरू पनि छन्, जङ्गली जनावरहरूको वासस्थान पनि हो भन्न मिल्यो यसलाई चाहिँ। अनि यहाँ चाहिँ यत्तिकै खाली छ यो। चरन चाहिँ थुनेर राख्थ्यो, अहिले चराइसकेको छ। जस तल चाहिँ जम्मै घाँस काट्ने मेलाहरू हो। यस्तो छ, दामी छ। अहिलेलाई बाई बाई।